मलाई कति धेरै दिदीबहिनीहरूले चाहिँ तिम्रो छोरीको मात्र भिडियो गराएर हालिदेऊ न, कस्तो मन पर्छ भन्नुहुन्छ हैन। तर मेरी छोरीले चाहिँ यसरी एक्लै भिडियोमा देखिनै मान्दिनन्, त्यही भएर ऊ सँगसँगै म पनि भिडियोमा देखिएकी छु। अनि मलाई दुई तीन जना दिदीहरूले चाहिँ तिमीले त्यति धेरै काम गर्ने बेलामा चाहिँ तिम्रो छोरीलाई कसले हेरिदिन्छ भनेर सोध्नु भएको थियो। आउनुस् आजको यस भिडियोमा कुरा गरौँ मैले मेरो छोरी सँगसँगै के कसरी काम गर्छु भनेर। खासमा मेरो छोरी चाहिँ मैले जति पनि काम गरेको भिडियोहरू पोस्ट गरिराखेकी हुन्छु नि, त्यो बेला चाहिँ म सँगसँगै हुन्छन्, तर मैले चाहिँ भिडियोमा ल्याउँदैन खासै। कुनै कुनै भिडियोमा चाहिँ अब उसलाई नदेखाइ नहुने जस्तो भइरहेको हुन्छ, त्यही भएर मात्रै उसलाई देखाउँछु, नभए ऊ चाहिँ म सँगसँगै हुन्छ जतिखेर पनि मैले जे काम गर्दाखेरि पनि। मैले भिडियोमा उसलाई धेरै जस्तो नल्याउनुको कारण चाहिँ अब अहिले सानै छ, बुझ्ने भएकै छैन, त्यस्तो धेरै भिडियोमा नल्याम भनेर मात्रै हो। अनि कति धेरै दिदीबहिनीहरूले चाहिँ तिम्रो छोरीको मात्र भिडियो गराएर हालिदेऊ न, कस्तो मनपर्छ भन्नुहुन्छ के। अब त्यस्तो देख्दाखेरि चाहिँ मलाई भिडियो गराएर हाल्न त मन लाग्छ हैन, उहाँहरूले यति माया गरिदिनुहुन्छ, तर मेरो छोरी चाहिँ यसरी सिङ्गल भिडियो गराइदिउँ भनेपछि चाहिँ क्यामेरामा आउनै मान्दिनन्, त्यही भएर चाहिँ मैले उसलाई आफू सँगसँगै ल्याएकी हुन्छु। अनि कुरा आउँछ मैले काम गर्दाखेरि कसरी म्यानेज गर्छु भनेर। मैले जुनसुकै काम गर्नुभन्दा पहिला चाहिँ मेरो छोरीलाई कुन ठाउँमा राख्दाखेरि अलि सेफ हुन्छन् भनेर सोध्छु हैन, अनि त्यस पछाडि चाहिँ उसलाई त्यो ठाउँमा राखेर अनि आफू काम गर्छु। सानैदेखि चाहिँ मैले मेरो छोरीलाई काम गर्दाखेरि पिठ्युमा बोकेर हुन्छ कि आफूसँगै हिँडाएर हुन्छ कि कसरी हुन्छ, सबै कुराहरू म्यानेज गरेर काम गरेको हुनाले होला मलाई आजभोलि त्यस्तो अरू केही पनि लाग्दैन। तर खाना पकाउँदाखेरि चाहिँ अलि झ्याउ लाग्छ। झ्याउ पनि त्यस्तो अरू कुरामा केही लाग्दैन, दाल तरकारी पकाउँदाखेरि चाहिँ यस्तै गर्छ कि तेललाई खराउनलाई छोडिदिए पछाडि अगाडि मरमसला हालिदिन्छ। अनि रोटी पकाउँदाखेरि चाहिँ अब मैले पिठो मुछ्ने बेला पनि उसलाई अलिकति पिठो दिनै पर्ने हुन्छ, अनि रोटी पकाउँदाखेरि पनि पिठो दिनै पर्छ। नभए खाना पकाउनु भन्दा अरू बाहिरको काम गर्ने बेलामा चाहिँ उसलाई पिठ्युमा बोकेर हुन्छ कि आफूसँगै डुलाएर हुन्छ, कसरी हुन्छ सबै कुरा म्यानेज गरेर चाहिँ मैले सबै कामहरू गरेर भ्याउँछु। अनि मम्मी घरमा भएको बेलामा चाहिँ मम्मीले हेर्नुहुन्छ, तर मम्मी चाहिँ खासै घरमा बस्ने टाइम नै पाउनु हुँदैन। बिहानतिर चाहिँ घाँस काट्न जानुहुन्छ, अनि बेलुकातिर चाहिँ कहिले भैँसीलाई हेर्ने कहिले चाहिँ घाँस काट्न जानुहुन्छ। तर पहिला चाहिँ मम्मी छोरीलाई पनि लगेर जानुहुन्थ्यो भैँसी चराउने ठाउँमा। अनि आजभोलि मेरी छोरी अलि जान्ने भएदेखि चाहिँ मम्मीसँग जान मान्दिन कि भैँसी हेर्न, त्यही भएर चाहिँ मम्मीले लग्नु हुँदैन। नभए मेरी छोरी सानी हुँदाखेरि चाहिँ मम्मीले नै पिठ्युमा बोकेर भैँसी चराउन लग्नुहुन्थ्यो, अनि मैले चाहिँ घरको कामहरू गर्थे।